हामी 26 च्याप्टरको 정보 हेर्दैछौँ। 문화와 정보 संस्कृति र जानकारी। 한국의 식사예절 कोरियाको खाना संस्कृति, भोजन संस्कृति, शिष्टाचार भन्न खोजेको है। यो चाहिँ एजल भनेको शिष्टाचार संस्कृति जे पनि भन्न सक्नुहुन्छ। एजलको सट्टामा यही पनि आउन सक्छ। यही भनेको नि शिष्टाचार संस्कृति नै हो। अब तपाईँ इ.पि.इस. धेरै जसो विद्यार्थीहरू झुकिने भनेको यस्तो यही आउँदा झुकिने, अनि अर्को चाहिँ एओए आउँदा झुकिने। एओए भनेको अपवाद भन्ने हुन्छ। यो चाहिँ फेरि संस्कृति अथवा शिष्टाचार हो यो यही। अनि एजल अन्तिममा जल आएका शब्दहरूमा नि विद्यार्थीहरू झुकिनुहुन्छ, एजलमा झुकिनुहुन्छ, कोही मान्छे मेङजलमा झुकिनुहुन्छ, उस्तै उस्तै लाग्छ, कोही मान्छे खेजलमा झुकिनुहुन्छ। फेरि यसरी जल आयो भने झुकिन पर्ने त्यसमा आउने शब्द हो यो पनि, यो पनि, त्यो पनि अप्सनमा कहीँ आउला। मेङजल भनेको चाडपर्व, खेजल भनेको ऋतु, यस्ता शब्दहरू पनि जान्न पर्यो। ल एजल अथवा यही भनेको शिष्टाचार संस्कृति भन्न खोजेको है। ल शिष्टाचार भन्न सुरु गरौँ। अनुनारायणा जुनसुकै देशमा पनि यो इना ना आउँदाखेरि चाहिँ वा अथवा मात्रै नआएर यस्तो भए पनि जति डट जति भन्ने प्रसङ्गमा नि प्रयोग गरिन्छ, डट भए पनि भन्ने प्रसङ्गमा नि प्रयोग गरिन्छ है। अब प्रसङ्ग अनुसार हुन्छ। यो चाहिँ नाइनाले वा अथवा मात्रै जनाउँदैन। अनुनारायणा जुनसुकै देशमा पनि शिक्षा हाल्ते खाना खाने बेलामा छिख्या हानुन पालना गर्नुपर्ने एजरी सुम्निदा संस्कार शिष्टाचारहरू रहेको हुन्छ। जुनसुकै देशमा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचारहरू हुन्छ। हानकुक्दो एवैनुन आनिम्निदा कोरिया पनि अपवाद चाहिँ होइन, यानि कि कोरियामा पनि जुनसुकै देशमा संस्कार हुन्छ भने कोरियामा पनि डेफिनेटली छ। कोरिया मात्रै अपवाद चाहिँ होइन, कोरियामा संस्कारै नभएको देश चाहिँ होइन, कोरिया अपवाद चाहिँ होइन, कोरियामा पनि छ त भन्न खोजेको। यो भनेको अपवाद यहीँ लेखिहालियो। शिक्षारुल उहे भोजनको लागि, खाना खानको लागि सिकथाक इना, सिकथाक र फाप्साङमा तपाईँ झुकिन भएन। सिकथाक भनेको डाइनिङ टेबल हो, फाप्साङ भनेको भुइँमा चक्कटीमा बसेर पलेटी कसेर खाने फुच्चे खालको खाना खाने टेबल हो। यो पनि खाना खाने टेबल, यो पनि खाना खाने टेबल, तर यो चाहिँ कुर्सीमा बसेर खाना खाने टेबल, यो चाहिँ भुइँमा बसेर खाना खाने टेबल फाप्साङ। त्यही भएर सिकथाक इना फाप्साङे यो डाइनिङ टेबल तथा भुइँमा बसेर खाना खाने टेबलमा चाहिँ आन्जुल्ते खाना खाना बस्ने बेलामा चाहिँ अरुनी छुङाङे झोन छारिए आन्जुलसु इद्दोरोक ठुला बडाहरूले चाहिँ छुङान भनेको छुङगान जस्तै यो छुङगान छुङआन एउटै हो, यो छुङआङ अथवा चाहिँ छुङगान यो बिचको भन्न खोजेको छुङआङ छुङगान। त्यही भएर छुङाङे बिचको चाहिँ झोन छारिए राम्रो खालको सिटमा चाहिँ आन्जुलसु इद्दोरोक बस्न सक्ने गरी फेरि हाम्निदा सिट टक्राउनु पर्छ, सद्भाव देखाउनु पर्छ। शिक्षारुल सिजाक हाल तेनुन खाना खान सुरु गर्ने बेलामा चाहिँ अरुणी मञ्ज सुजरुल थुन ठाउँमे वृद्धहरूले ज्येष्ठ नागरिकहरूले सबभन्दा पहिला सुज सुतगाराक र छतगाराक काँटा र चम्चा दुवैलाई चाहिँ त्यो सतगाराक र छुतगाराक दुवैलाई चाहिँ थुन ठाउँमे लिइसकेपछि उठाइसकेपछि थुल्दाबाट आएको यो चाहिँ आरेत सारामी त्योभन्दा तलका जुनियर मान्छेहरूले चाहिँ सुजरुल थुल्गो सुजलाई चाहिँ उठाउने, यानि कि सुतगारक र छतगारक चम्चा र चपस्टिक उठाउने र अरुणी मञ्च जेठा बडाहरूले ठुला बडाहरूले चाहिँ पहिला शिक्षारुल सिजाक हान ठाउँमे खाना खान सुरु गरेपछि आरेत सारामी त्योभन्दा कम लेभलका साना मान्छेहरूले चाहिँ मग्गी सिजाक हाम्निदा खान सुरु गर्दछन् भन्छ। यहाँ चाहिँ एउटा सम्झिन पर्ने शब्द केही पनि छैन, हो यही शब्द हो, झुक्काउने शब्द। ल अरुण आयो भने चाहिँ यो ठुला बडा भनेर जान्ने हो, अरिन आयो भने चाहिँ केटाकेटी, केटाकेटी भनेर जान्ने हो, साना। ऋण आए केटाकेटी, रुन आए ठुला बडा भनेर जान्ने हो, ज्येष्ठ नागरिक। यति जान्नु होला। तिनीहरूले ज्येष्ठ नागरिकहरूलाई चाहिँ बिचको राम्रो खालको सिटमा बस्न सक्ने तरिकाले चाहिँ त्यो सद्भाव देखाउनु पर्छ, त्यसरी छाडिदिनु पर्छ। अनि शिक्षा पनि शिक्षा रोल सिजाक हाल्ते खाना खान सुरु गर्ने बेलामा चाहिँ ज्येष्ठ नागरिकहरूले अरुणी मञ्च सुजरुल थुन ठाउँमे तिनीहरूले काँटा र चम्चा र चपस्टिकलाई उठाइसकेपछि आरेत सारामी तिनीहरूले बल्ल सुजरुल थुल्को बल्ल तिनीहरूले काँटा चम्चा उठाउने। काँटा चम्चा उठाउँदा नै ज्येष्ठ नागरिकलाई पहिला उठाउन दिने, खाना मुखमा लान पनि पहिला उनीहरूले नलाने बेलासम्म आफूले नलाने। त्यही भएर अरू नै मञ्च शिक्षा रुल शिक्षा हान ठाउँमा तिनीहरूले वृद्धहरूले पहिला, ज्येष्ठ नागरिकहरूले पहिला ठुला बडाले सुरु गरिसकेपछि आरेत सारामी त्योभन्दा कम लेभलका मान्छेहरूले मग्गी सिजाक हाम्निदा खाना सुरु गर्नुपर्छ। होक्सी भनेको सायद भन्ने अर्थमा हो, सायद अथवा यदि, यदि भन्ने अर्थमा। होक्सी यदि शिक्षारुल मञ्च माछ्यदो, तपाईले खाना खाएर पहिला भ्याउनु भयो, माछिदा भनेको सक्नु, खाना खाएर पहिला सके तापनि, सकियो भने पनि अरू नै शिक्षारुल कुन्नेगी छन्काजी यो ठुला बडा मान्छेहरूले चाहिँ खाना सक्नु अघिसम्म, यानि कि नसक्ने बेलासम्म भन्न खोजेको, सक्नु अघिसम्म छन्काजी, सक्नु अघिसम्म यानि कि नसक्ने बेलासम्म छारिएस ठाउँबाट चाहिँ इरनाजी आन्सुम्निदा उठिँदैन, यानि कि उठ्न हुँदैन। इरनाजी आन्सुम्निदा उठ्दैनन् मान्छेहरूले। यो चाहिँ कोरियाको खाना खाने संस्कार हो। यसमा शब्दहरू के सोध्न छ भने सोध्नु होला। शिक्षा हाल्तेनुन खाना खाने बेलामा चाहिँ फोखु वा नाइफु थेसिन, काँटावाला चम्चा, यसरी धार चुच्चो चुच्चो परेको काँटावाला चम्चा अथवा नाइफु भनेको त नाइफ भइहाल्यो, यो खाल भइहाल्यो, खाल भइहाल्यो है। नाइफु चक्कु, ब्रेड सेरेड काट्दाखेरि काटेर खान्छन् कि पश्चिमेली संस्कार हो। हामी नेपालीहरूले पनि चक्कु त प्रयोग गरिन खाना खाने बेलामा, तर अमेरिकातिर युरोपतिर चाहिँ खाना खाने बेलामा ब्रेड सेरेडहरू छ भने चक्कुको नि प्रयोग गर्छन्, चक्कु नि युज गर्छन् तिनीहरूले। त्यही भएर शिक्षा हाल्तेनुन खाना खाने बेलामा चाहिँ फोकु वा नाइफु थेसिन यो काँटा चम्चा अथवा चक्कुको सट्टामा कोरियनहरूले के प्रयोग गर्छन् त सुदगाराक वा छतगाराकुल सायोङ हानुन्दे, यो सुदगाराक चम्चा र छतगाराक चपस्टिक चाहिँ प्रयोग गर्छन्। र अनि अर्को कुरा सुदगाराक उरोनुन, सुदगाराकद्वारा चाहिँ के खान्छन् फाप वा गोकुल मक्को भात र सुप झोल, दुईटा चिज मात्रै खान्छन्। चम्चाले खाने भनेको भात र झोल। आजकल त कोरियनहरूले भात पनि सिन्काले खान थालिसके, झोल मात्रै खाने हो, झोल सिन्काले निकाल्न नमिलेर मात्रै हो, त्यो पनि नत्र सिन्काले खान्थे होलान्। छतगाराक उरोनुन चपस्टिकद्वारा चाहिँ फान्छानोल मक्सुम्निदा साइड डिस्कहरू खान्छन्। साइड डिस्क भन्नाले भात र सुप बाहेक अरू दायाँ बायाँ जे जति अचार विचारहरू जे जति छ माछाहरू आदि इत्यादि सबै चाहिँ साइड डिस्कमा पर्छ। साइड डिस्क चाहिँ चपस्टिकले समातेर खान्छन् र बाँडेर खाने भने नि यही साइड डिस्क हो। भात र सुप चम्चाले खाने, चम्चाले खाने चिज चाहिँ पर्सनल हुन्छ सबैको, र यसरी छतगाराकले समातेर खाने चिजहरू चाहिँ सामूहिक रूपमा बाँडेर खाने गर्छन्, त्यो पनि एकैछिनमा आउँछ। खुराना तर योजुमुन आजकल चाहिँ फाप्तो छतगाराको र भात पनि यो चपस्टिकद्वारा चपस्टिकले मग्नुन सारामी माना जस सुम्निदा यसरी खाना खाने मान्छे धेरै हुँदै गइरहेका छन्। आजकल चाहिँ भात पनि चपस्टिकद्वारा खाने मान्छे बढ्दै गएका छन्। सुदगाराक गुवा छतगाराक उन यो चम्चा र चपस्टिक चाहिँ थोङ्सिए थुल्ची माराया हाम्य एउटै समयमा उठाउनु हुँदैन भन्न खोजेको नेगेटिभ प्याटर्न हो। माराया हादा अया आयाको नेगेटिभ प्याटर्न जी माराया हाम्य, यसलाई एउटै समयमा चाहिँ सेम समयमा छतगारक पनि सुतगारक पनि एकैचोटि उठाउन चाहिँ हुँदैन। र फापखुरुस इना भातको कचौरा अथवा खुक खुरुसुल यो सुपको कचौरालाई सोनु र थुल्गो हातले उठाएर टेबलमा नराखिकन माथि उठाएर मकुमेन आन्दोमिदा खायो भने हुँदैन। यसरी भातको कचौरालाई पनि उठाएर यसरी खाने अनि सुपको कचौरालाई पनि माथि उठाएर मुखको नजिकै ल्याएर खाने गर्न हुँदैन, टेबलमै राखेर खानुपर्छ भन्न खोजेको, उठाएर खायो भने हुँदैन। खोथङ प्राय फाप गुवा खुकुन भात र सुप चाहिँ यो चम्चाले खाने भएको कारणले गर्दा यो चाहिँ खेन बेल्लो व्यक्तिगत अनुसार यानि कि आफ्नो व्यक्तिगत रूपमा है, व्यक्तिगत रूपमा मगजीमान खाने गरे तापनि खानछानुल हामके नानुव मक्सुमनिदा साइड डिस चाहिँ सँगै बाँडेर खाइन्छ। नानुव बाँडेर, नानुव बाँडेर है, नानुदाबाट आएको यो नानुदा भनेको बाँड्नु। एजने नुन एन्नारे एजने भनेको एउटा यो विगतमा जमानामा एजने नुन विगतमा चाहिँ चिकेना चिमुल, यो चिके भनेको ग्रेभी सुपहरू, यो चिमुल चिदाबाट स्टिम गर्नुबाट आएको यो चाहिँ स्टिम गर्नु, चिमुल भनेको चाहिँ चिताबाट आएपछि स्टिम गरिएका चिजहरू, ग्रेभी सुपहरू अथवा स्टिम गरेका परिकारहरू। यर सारामी धेरै मान्छेहरूले चाहिँ हामके मक्किदो हेच्चिमान सँगै मक्किदो हेच्चिमान खाने गरे तापनि धेरै मान्छेहरूले सँगसँगै बाँडेर त्यसरी चाहिँ ग्रेभी सुप पनि अथवा चिमुल स्टिम गरेका परिकारहरू पनि बाँडेर खाने गरे तापनि योजुमुन आजकल चाहिँ खेन छप्सिए आफ्नो व्यक्तिगत प्लेट, आफूले खाने प्लेट, आफूले खाने प्लेट छुट्टै हुन्छ, सामूहिक रूपमा खाने प्लेट छुट्टै हुन्छ। त्यही भएर खेन छप्सिए। थरस मग्नुन सारामी मान्सुम्निदा, यो थल्दा भनेको पस्कनु, खाना पस्कनु जस्तै पस्कनु हो अथवा निकाल्नु पनि भन्न सकिन्छ हामीले, पस्कनु नै भनौँ ल यसलाई, पस्कनु, निकाल्नु, झिक्नु। त्यही भएर थरस त्यसरी झिकेर मग्नुन सारामी मान्सुम्निदा खाने मान्छेहरू धेरै छन्। यानि कि तपाईँले स्टिम गरेका चिजहरू र खुकहरू चाहिँ एउटै ठुलो भाँडोमा छ भने त्यहीँबाट चाहिँ चम्चा डुबाएर त्यहाँबाट नखाने कि त्यहाँ डाडु हुन्छ एउटा, त्यो डाडुले पहिला आफ्नो प्लेटतिर सिफ्ट गर्ने अनि आफ्नो प्लेटमा सिफ्ट गरिसकेपछि बल्ल आफ्नो प्लेटबाट चम्चाले खाने भन्छ यसले। त्यसरी आफ्नो प्लेटतिर झिकेर त्यो सारेर पस्केर मग्नुन सारामी खाने मान्छे चाहिँ मान्सुम्निदा धेरै छन् भन्छ। यसमा पनि सोध्नुपर्ने केही शब्द छ भने सोध्नुहोस्। ल अब यहाँ के भन्छ हेरौँ। खुरिगो अनि शिक्षा जुङे खाना खाने क्रममा उइजाए फारोल अनगना कुर्चीमा खुट्टा, फाल भनेको खुट्टा, अन्ता भनेको नोत्था जस्तै हो, राख्नु नै हो, नोत्था भन्नु हो र अन्ता, अन्ता भनेको त बस्नु, अन्ता भनेको राख्नु नै हो। त्यही भएर फारोल अनगना राख्ने, कुर्चीमाथि यसरी खुट्टा राख्ने, खाना खाने बेलामा बस्ने कुर्चीमाथि अथवा बस्दा बस्दै नि कुर्ची यसरी आफू जहाँ बसेछ त्यहीँ खुट्टा राख्ने है, त्यसरी राख्ने। अथवा उम्सिक सिप्नुन खानालाई चबाउनु, सिप्ता भनेको चबाउनु हो, यो पनि जान्नु भएन भने टिपेर राख्नु होला। सिप्ता भनेको चबाउनु भन्ने शब्द भएको कारणले गर्दा उम्सिक सिप्नुन खाना चबाउने सोरिरुल आवाजलाई खुगे नेनुन गसुन छोच्छी आन्सुम्निदा, यसरी ठुलो रूपमा चाहिँ आवाज, त्यो आवाजलाई ठुलो लाउड साउन्डमा चाहिँ निकाल्ने कुरा चाहिँ छोच्छी आन्सुम्निदा राम्रो हुँदैन भन्छ यसले चाहिँ। त्यही भएर सोरिरुल खुगे नेनुन गसुन छोच्छी आन्सुम्निदा, खाना चबाएको आवाज च्याप च्याप गरेको आवाज चाहिँ अलि जोडसँग निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। ओम्सिकुल मग्गी छने खाना खानुभन्दा अगाडि चाहिँ छाल मग्गे सुम्निदा भन्नु पर्यो। र था मगुन हुएनुन सबै खाइसकेपछि, खाना खाएर प्लेट रिताइसकेपछि चाहिँ छाल मकसुम्निदा राम्रोसँग खाएँ भनेर भन्न पर्यो। सुरुमा छाल मग्गे सुम्निदा राम्रोसँग खानेछु भन्न पर्यो र खाइसकेपछि छाल मकसुम्निदा पास्ट टेन्समा छ राम्रोसँग खाएँ भनेर रागो भनेर इन्सारुल हाम्निदा अभिवादन पनि गरिन्छ। वागिन हेयो आफूले आफूलाई चेक जाँच गर्नुहोस्। 한국의 주거 문화에 대해 이야기할 수 있다। कोरियाको आवास संस्कृतिको बारेमा कुराकानी गर्न सक्छु जस्तो लाग्छ भने पछाडि टेक एउटा। अनि 여러 나라의 음식 문화를 비교하여 विभिन्न देशहरूको खाना 음식 भोजन 문화를 संस्कृतिलाई 비교하여 तुलना गरेर 말할 수 있다 बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। र अर्को छ 어떤 행위나 कुनै कार्य अथवा 상태를 situation अवस्थालाई हराक हानुन अनुमति दिने 표현을 사용할 수 있다 अभिव्यक्ति प्रयोग गर्न सक्छु जस्तो लाग्छ भने त्यहाँ पछाडि टिक लाउनु होला। अस्ति पनि मैले भनेको थिएँ हराक आधा भनेको पनि अनुमति दिनु नै हो, हगा आधा भनेको पनि अनुमति दिनु नै हो, र हयोङ आधा भने पनि त्यही नै हो। हयोङ आधा आए पनि हराक हगा र हयोङको अर्थ एउटै हुन्छ भनेर जान्ने हो। पछाडिको आधा त छँदैछ। हराकको मात्रै अनुमति हो। यदि तपाईँको हाराक हाराक आयो भने चाहिँ हाराक भनेको घट्नु, यानि कि रास हुनु, रास यस्तो खालको रास हुनु भन्ने अर्थमा यसको पछाडि आधा आयो भने हुनु, रास हुनु, घट्नु, रास हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। हाराक हराक। म पनि सुरु सुरुमा कन्फ्युज हुन्थेँ, तपाईँ कन्फ्युज नहुनु होला। ल अब लागौँ योभन्दा तल।
फिनखाने दुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भन्छ। ल एक नम्बरको पढेर सबभन्दा मिल्ने कुरा रोज्नुहोस् त। ल फाबुल मकुल तेनुन खाना खाने बेलामा चाहिँ सुग्गाराकुल सुगो यो चम्चालाई प्रयोग गरिन्छ र खानछानुल मकुल तेनुन साइड डिस खाने बेलामा चाहिँ छग्गाराकुल चपस्टिकलाई सायोङ हाम्निदा प्रयोग गरिन्छ, किनकि सुदा भन्नु नै सायोङ आधा हो। सुदा is equal सायोङ हादा प्रयोग गर्नु। इयोङ आधा पनि हुन्छन्, वार्योङ आधा पनि हुन्छन्, तर यो वस्तु भएर सायोङ आधा भनिरहेको छ। ल अब फिक्यो आम्निदा तुलना गरिन्छ भन्न खोजेको, यो फिक्यो आधा भनेको तुलना गर्नु हो, कम्पेयर गरिन्छ भन्न खोजेको, यो त मिलेन है। अनि छङ्नी आम्निदा भनेको व्यवस्थापन गर्नु, मिलाउनु, तिरचेट्टा पारेर राख्नु, मिलाइन्छ पनि भन्न पाइएन। फोजाङ आम्निदा भनेको प्याकिङ गरिन्छ भन्न खोजेको, फोजाङ आधाबाट आएको यो प्याकिङ गरिन्छ भन्न नि मिलेन। खाना खाने बेलामा चाहिँ चम्चाको प्रयोग गरिन्छ भने अनि फान्छान साइड डिसहरू खाने बेलामा चाहिँ छतगाराको प्रयोग गरिन्छ भनेर हामीले सायोङ आम्निदा रोज्न पर्यो। दुई नम्बरमा लागौँ, पढेर अप्सन रोज्नुहोस्। ल हेर्नु, हान्गुकुन कोरिया चाहिँ छे खोयाङबोदा मेरो जन्मथलो भन्दा मेरो गाउँ भन्दा चाहिँ छुपसुम्निदा जाडो छ। कोरियामा चाहिँ मेरो जन्मथलो भन्दा जाडो छ। हाम्रो नेपाली मान्छे गयो भने पनि त्यही नै भन्छ, किनकि यहाँ हिउँ पर्दैन तराईमा बसेको मान्छे, उहाँ गएर अलिकति खेङ्गिदो साइडतिर पर्यो, सौलको आसपासतिर इन्छनतिर पर्यो भने लगभग लगभग 2 महिना जति हिउँ परेको देख्छ बिचराले, अनि त्यसपछि चाहिँ एकदमै जाडोको फिल गर्छ उसले। हिमाली भेगतिर बस्ने राईहरू गयो भने त उस्तै उस्तै हो नि, हाम्रो नेपालमा नि त्यस्तै हुन्थ्यो, हिउँ पर्थ्यो यहाँ नि पर्छ भन्छन् फेरि उनीहरूले चाहिँ, मान्छे अनुसारको फिल हुन्छ। त्यही भएर हान्गुकोन कोरिया चाहिँ छे खोयाङबोदा मेरो जन्मथलो भन्दा छुपसुम्निदा चिसो हुन्छ, जाडो हुन्छ। नाल्सीका साल साल हेजिमेन, साल साल आधा भनेको चिसो हुनु, अनि साल साल हेजिँदा भनेको चिसो हुँदै जानु। यो साल साल आधा चिसो हुनुबाट साल साल हेजिँदा चिसो हुँदै गयो भने, मौसम अझै चिसो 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 हुँदै गयो भने डट डट उलरुल हेया थोमिनिदा डट डट गर्नुपर्छ। अब डट डट गर्नुपर्छ, के गर्नुपर्छ? नानबाङ भनेको तातो कोठा, किनकि नाल्लोबाट आएको, यो नान भनेकै नाल्लोबाट आएको, हिटरबाट आएको भनेर बुझ्न पर्यो। नानबाङ तातो कोठा। यदि मौसम चिसो चिसो हुँदै गयो भने त कोठा तातो गराउनुपर्छ, हिटिङ सिस्टम सञ्चालन गर्नुपर्छ कोठामा। नेङबाङ भनेको चिसो कोठा, किनकि नेङजाङ्गो भनेको फ्रिज हुन्छ नि, त्यहीँबाट नेङ आएको, यो चिसो भनेर आएको भनेर बुझ्ने फेरि चिसो। त्यही भएर नेङबाङ चिसो कोठा, चिसो कोठा गराउनु पर्छ त हुँदैन, मौसम झन् चिसो हुँदै गएपछि कोठा नै चिसो गराएपछि त बर्बाद भइहाल्यो। सुरी, सुरी भनेको मर्मत, सोरी आवाज पटक पटक भनेको। ल अब मर्मत गर्नुपर्छ कोठालाई, चिसो हुँदै गयो भने, मौसम चिसो हुँदै गयो भने मर्मत गर्ने नि भएन। खेवान, खेवान भनेको सट्टापट्टा, फाकुदा, फाकुदा जस्तै हो यो, त्यही भएर सट्टापट्टा गर्नुपर्छ, यानि कि साट्नुपर्छ, साट्ने कुरा गरे यसले, सट्टापट्टा फाकुदा जस्तै हो, यो पनि पाइएन। खेवान सट्टापट्टा, वानबुल आयो भने चाहिँ बल्ल रिटर्न हो के, तपाईँ त्यसमा टोलाइरहनु भयो।
एउटा चर्चको बारेमा के थियो त्यस्तो?
खेवाई वे वे ए चर्चमा टोलाउनु भएको हो? म त त्यो तपाईँ यो साट्ने भनेपछि फेरि पैसा ला तेरो सामान लि मेरो पैसा फिर्ता दे भन्नेतिर दिमाग गयो कि भनेर त्यसलाई भन्छ वानबुल। यदि पैसा दिएर चाहिँ ल तेरो पैसा राख मेरो पैसा दे भन्यो भने चाहिँ त्यो भनेको वानबुल हो। त्यो वानबुल आधा भनेको फिर्ता गर्नु हो, यो चाहिँ साट्ने सट्टापट्टा गर्नु फाकुदा हो चाहिँ। खेवाई भनेको चर्च भइहाल्यो। ल यसमा त नानबाङ बाहेक अरू अप्सन मिल्दै मिल्दैन। 3 नम्बरको मिजुल छिन पढेर रोज्नुहोस्। 1 नम्बरको रङ हो, किन रङ हो? यी उजाए चोम आन्जदो थेयो भन्छ, यसमा बस्दा पनि हुन्छ, एकैछिन यसमा बस्दा पनि हुन्छ भन्न खोजेको है। चोम यसो भन्न खोजेको, यसो यसमा बस्दा हुन्छ कुर्सीमा, अब बस्दा पनि हुन्छ भन्न खोजेको, यो चाहिँ रङ किन भयो ल भन्नुहोस्। आन्जादो हुन पर्ने नि, अदोको होइन यहाँ आदो हुन पर्ने हो, आन्जादो हुन पर्ने, त्यही भएर रङ भयो। गुड, राम्रो रिजन। अब अर्को रिजन तपाईँलाई सोध्छु मैले। सामसिर आफे जुछा हादो थियो, अफिसको अगाडि पार्किङ गर्दा पनि हुन्छ भन्छ। यहाँ पार्किङ गर्नुलाई जुछा आधा पार्किङ गर्नु शब्द हो। यही छुछा जुछामा चाहिँ पछाडि खुम्ची आयो भने निषेध हुन्छ, फेरि पार्किङ निषेध।
नो पार्किङ भन्ने अर्थ लाग्छ। नो पार्किङ, यहाँ पार्किङ गर्ने ठाउँ छैन, निषेध भनेर काटेको हुन्छ त्यो चाहिँ। ल अब यसमा अफिसको अगाडि पार्किङ गर्दा हुन्छ भन्न खोजेको रङ भयो, किन भयो? हेदो हुन पर्ने, अदो आदो यदो हेदो, हेदो हुन पर्ने आदो भयो, त्यही भएर रङ भयो। ल ठिक छ। अब 3 नम्बरको यता नौसरालाई सोध्छु मैले कारण। यगिएस थाम्बेरुल फिउदो थियो, यहाँ चुरोट पिउँदा पनि हुन्छ भने यो रङ हो, किन रङ हो? हुन पर्ने के थियो नौसरा? अब कहाँ खै भन्न पाइयो, हुन पर्ने के थियो, किन रङ हो भन्ने कुरा त बुझ्न पर्यो नि त। त्यसै इक्जाममा त त्यही त हो नि, यो रङ यो कारणले भन्ने कुरा बुझ्नु भएन भने त के काम लाग्यो त नि? राइट हो कि रङ हो पहिला त्यति भन्नु त? रङ हो। किन? अदो, अदो जोड्दाखेरि यसरी अदो, फि उ अदो हो, फि व अदो, यसरी एकै ठाउँमा फि व अदो भएको भए हुन्थ्यो, फि उदो भयो नि, यो भएन। पछाडिको त मिले है। खुक्जाङ भनेको के हो नि? के हो? थिएटर। यसलाई चाहिँ थिएटर रङ्गमञ्च पनि भन्न सकिन्छ, फिल्म हल पनि भन्न सकिन्छ। यो चाहिँ थिएटर हो, यो चाहिँ फिल्म हल हो। यसमा चाहिँ रिलहरू, रेकर्डेड चिजहरू प्रदर्शन गरिन्छ, यसमा लाइभ पनि प्रदर्शन गरिन्छ, फेरि लाइभ पनि हुन्छ, स्टेजमा लाइभ नाटकहरू हुन्छ क्या त्यहाँ चाहिँ रङ्गमञ्च भन्छ यसलाई। यसलाई पनि फिल्म हल पनि भन्छ, फेरि फिल्म हललाई पनि भन्न सकिन्छ। यो यसको फिल्म हल भन्ने अर्थ पनि लाग्छ, रङ्गमञ्च पनि अर्थ लाग्छ है। रङ्गमञ्च भनेको बुझ्नुहुन्न भने लाइभ पर्फर्मेन्स गर्ने ठाउँ। खुक्जाङेस त्यहाँ चाहिँ फिल्म हलमा चाहिँ साजिनुल चिकदो थियो, चिक्ताबाट अदो थियो, यो चाहिँ मिलिरहेको छ, यो पर्फेक्टली मिलेको छ। अब लागौँ 4 नम्बरतिर। 4 नम्बरको पढेर रोज्नुहोस् त। ल हेरौँ, अब तपाईँहरूले एक रोज्नु भयो, हेरौँ। नानुन छिनान जुमारे म चाहिँ अघिल्लो सप्ताहन्तमा इसारुल हेसुम्निदा बसाइ सरे। इसादा भनेको बसाइ सर्नु हो, इसादा बसाइ सर्नु। से छिप नयाँ घर खुन्छ एनुन नजिकै चाहिँ खोङ्वनी इसस पार्क भएको कारणले गर्दा सान्चेक हाल्सु एकको यसो टहलिन हिँड्न पनि सकिन्छ र माथुदो खाकाप सुम्निदा माट पनि नजिक छ। से छिबी छङमाल नयाँ घर साँच्चीकै, छङमाल भनेको साँच्चीकै, अब डट डट साँच्चीकै माउमे थुम्निदा मन पर्यो, मन पर्छ, ल मन परेको छ। माउमे थुम्निदा नयाँ घर साँच्चीकै मन पर्यो, यो चाहिँ मिल्ने देखियो। नयाँ घर साँच्चीकै नलको केको धाम्निदा फराकिलो र सफा छ, यो चाहिँ मिल्दैन, किनकि फराकिलो र सफा छ भन्दा त कता कता मिल्ला जस्तो पनि तपाईँलाई लागे तापनि यसको रिफरेन्समा भनेका शब्दहरू योसँग मिल्दोजुल्दो केही पनि छैन। योभन्दा माथि चाहिँ घरको नजिकै पार्क छ, अनि यसो त्यहाँ हिन्डुल पनि गर्न सकिन्छ, अनि माठ पनि नजिक छ, भएपछि त यो सबै चिजहरू भएपछि त ल मन पर्यो भन्ने सेन्स यसले तान्छ। अब यो पार्क घरको नजिकै पार्क हुँदैमा कोठा फराकिलो छ भन्ने अर्थ लाग्दैन, साँगुरो कोठाको नि घर नजिकै पार्क हुन सक्छ। अब घर नजिकै माठ हुँदैमा नि कोठा फराकिलो छ भन्ने अर्थ लाग्दैन। त्यही भएर यो माथिल्लो प्रसङ्गसँग म्याच नखाने भएको कारणले गर्दा यो मिलेन। नलगो केको धाम्निदा फराकिलो र सफा छ मिलेन। 3 नम्बरको ख्योथोङी फेल्ली हाम्निदा यातायात चाहिँ एकदमै सहज छ। फेल्ली हाम्निदा भनेको सहज हुनु, यातायातको सहजता छ भन्न खोजेको। ल यातायातको सहज छ भन्ने कुरा पनि यहाँ केही पनि भनेको छैन, पार्क छ अनि यो माठ छ भनेको छ है। अरू यातायातका साधनहरूको बारेमा यताउति केही छ भनेकै छैन, त्यही भएर यो पनि मिलेन। अनि होजुङ्गुमी छर्याम हाम्निदा धर्यौडी रकम चाहिँ सस्तो छ भन्छ यहाँ। छर्याम हाम्निदा भनेको सादा जस्तै हो, सस्तो छ। धरौडी रकमको बारेमा नि यहाँ माथि प्रसङ्गले केही पनि भने छैन, त्यही भएर त्यो पनि मिल्दैन। 5 नम्बरको अनुच्छेद पढेर सही उत्तर रोज्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूले 2 रोज्नु भएको मिल्छ कि मिल्दैन हेरौँ है। हाङ्गुकेसनुन कोरियामा चाहिँ शिक्षा रोल सिजाक हाल्दैनन्, खाना खान सुरु गर्ने बेलामा चाहिँ अरुणी मञ्ज जेठाबडाले वृद्धहरूले पहिला उम्सिकुल थुसिन ठाउँमा उहाँहरूले खाना खाएपछि आरेत सारामी त्योभन्दा जुनियर मान्छेहरूले मक्सुम्निदा खान्छन् भन्छ। थुसिदा भनेको नि खानु हो, मक्ता पनि खानु हो, दुइटै एउटै शब्द हो।
सुगाराक उरोनुन चम्चाले चाहिँ फाप गुवा गोकुल मक्को भात र सुप खाइन्छ र छक्काराक उरोनुन चपस्टिकले चाहिँ फान्छानुल मक्समिदा साइड डिशहरू खान्छन्। खुरना तर सुदगाराक गुवा छक्काराक कुल चम्चा र चपस्टिक थोङ्सिए थुल्जी मारया हाम्य एउटै समयमा उठाउन चाहिँ हुँदैन। थोङ्सिए सेम समयमा थोङ्जी आउँदाखेरि पुसेपन्ट अथवा माघे सङ्क्रान्ति भनेर तपाईँले फाच्छु खाने दिन भनेर जान्नुभएको थियो। थोङ्जी तपाईँले थोङ्जीलाई थोङ्सीसँग कम्पेयर गरेर हेर्नु, थोङ्सी भनेको एउटै समय। थोङ्सी थुल्जी माराया हाम्य एउटै समयमा उठाउनु हुँदैन। र फाप खुरुसिना भातको कचौरा अथवा खोक खुरुसुल झोल सुपको कचौरालाई चाहिँ सोनु र थुलको हातले माथि उठाएर टेबलमा नराखिकन हातले जुरुका माथि उठाएर मकुमेन आन्दमनिदा खायो भने पनि हुँदैन, यसरी खान पनि हुँदैन। फोथोङ प्राय फाप गुवा भात र खुकुन सुप चाहिँ खेन बेल्लो व्यक्तिगत रूपमा मग्जीमान खाने गरे तापनि फान्छानुन हाम्के नानुवा मक्सुमनिदा साइड डिश चाहिँ सँगै बाँडेर खाइन्छ। भात र झोल चाहिँ व्यक्तिगत रूपमा आफ्नो आफ्नो भातको कचौरा छुट्टै हुन्छ, झोल पनि छुट्टा छुट्टै आफ्नो आफ्नो कचौरा हुन्छ। बाँकी रहेको साइड डिश चाहिँ सबैले ट्याक्क निकाल्यो खायो, ट्याक्क निकाल्यो खायो। अब लागौँ अप्सनतिर। अप्सनमा एक नम्बरले भन्छ फाबुल मकुल्ते खाना खाने बेलामा चाहिँ अरिन सारामी मन्ज मक्सुम्निदा। अरिन भनेको केटाकेटी, केटाकेटीले चाहिँ पहिला खान्छन् अथवा साना मान्छे, साना मान्छेले पहिला खान्छन् भन्छ। हो होइन, सानाले होइन खाने, पहिला अरिनले होइन खाने, अरुणले खाने हो। अरुण, अरुण भनेको ठुला बडा, ठुला बडा ज्येष्ठ नागरिकले पहिला खाने हो, अरिनले खाने होइन। अरिन साराम भनेको केटाकेटी साना। दुई नम्बरमा खुरुसुल थुल्गो मक्नुन गसुन कचौरालाई उठाएर माथि उठाएर खानेकुरा चाहिँ एजरे अकुन्नाम्निदा संस्कारसँग मेल खाँदैन, मिल्दैन भन्न खोजेको। अकुन्नादा भनेको नमिल्नु, अकुन्नादा, अकुन्नादा भनेको मेल नखानु, म्याच नगर्नु, नमिल्नु है, मेल नखानु। त्यही भएर कचौरा उठाएर खानेकुरा चाहिँ हाम्रो संस्कारसँग, उनीहरूको संस्कारसँग म्याच खाँदैन, मिल्दैन, यानि कि संस्कार होइन भन्न खोजेको, त्यसरी खाने संस्कार छैन भन्न खोजेको। ल हो नि होइन, कचौरा उठाएर खानेकुरा त संस्कारसँग म्याच खाँदैन, मिल्दैन, मेल खाँदैन। त्यही भएर अकुन्नाम्निदा यो चाहिँ एजरे अकुन्नाम्निदा संस्कारसँग म्याच खाँदैन भन्ने कुरा चाहिँ मिल्यो। तीन नम्बरमा फोथोङ प्राय थाप गुवा खुकुल भात र रस सुप झोललाई चाहिँ सारामदोरी हामके नानुवा मक्सुम्निदा मान्छेहरूले चाहिँ सँगै बाँडेर खान्छन्। भात र झोल चाहिँ व्यक्तिगत रूपमा आफ्नो हुन्छ, त्यो बाँड्न पर्दैन। जुन चिज चम्चाले खाइन्छ नि, चम्चाले खाने चिज बाँड्न परेन। जुन चाहिँ चपस्टिकले छत्काराकले समातेर खाइन्छ नि, हो त्यो चिज चाहिँ बाँडेर खाने हो। यसो खिम्ची अलिकति ट्याक्क समातेर एउटाले खायो, त्यही खिम्ची अर्कोले ट्याक्क समातेर खान्छ है, त्यो चाहिँ बाँडेर खाने हो। आफूले चम्चाले खाने चिज चाहिँ बाँडेर खान पर्दैन। भात र खुक भनेको चम्चाले खाने हो, यो चिज चाहिँ बाँड्नु पर्दैन, यहाँ पनि बाँड्नु पर्दैन भनेर चाहिँ फोथोङबाट भनेको। फोथोङ फाप गुवा खुकुन प्राय चाहिँ भात र सुप चाहिँ खेन बेल्लो व्यक्तिगत रूपमा मग्जीमान खाने गरे तापनि फान्छानुन हामके नानुवा मक्सुम्निदा साइड डिश चाहिँ सँगै बाँडेर खाइन्छ भनेर यहाँ साइड डिशको मात्रै बाँड्ने कुरा गरेको छ यहाँ है। त्यही भएर बाँड्ने साइड डिश हो यो, भात र सुप चाहिँ बाँड्नु पर्दैन। अनि फान्छानुन साइड डिश चाहिँ सुदगाराक इना छक्काराक उरो मकोमेन थोमिनिदा चम्चाले मन लाए चम्चाले, चपस्टिकले मन लाए चपस्टिकले, जेले पनि खान हुन्छ अरे साइड डिश। साइड डिश भनेको मानिलिउँ यतापट्टि केही खिम्ची अचार छ, तपाईँले खिम्चीलाई चाहिँ यसरी चपस्टिकले नसमातिकन चम्चाले समातेर खाए पनि हुन्छ भन्न खोजेको। चम्चाले अथवा चपस्टिक जेलले पनि खाँदा हुन्छ भन्छ यसले, हो होइन। चम्चा प्रयोग गर्ने त भात र खोकमा मात्रै प्रयोग गर्छन्। अझै भात त आजकल भात पनि सिन्काले खान थाले। म आफै खाइन्थ्यो के, बानी परिसकेको थियो उहाँ। कस्तो बानी परिसकेको थियो भने उहाँको भात भनेको च्याप च्याप लाग्छ यहाँको अनदीको चामल जस्तो। दाना गहुँको दाना जस्ता हुन्छन् मोटा मोटा, ठ्याक्क गहुँको दाना जस्ता हुन्छन्, मोटा मोटा हुन्छन्, छोटा छोटा, लामो खालका हुँदैनन्। यहाँको हामी लङ रेन्ज भनेर लामो खालको दाना देखिने र पुलो पकाएको जस्तो हुँदैन, छोटा डल्ला हुन्छन् गहुँको दाना जस्ता है, मोटा मोटा हुन्छन्।
पकाइसकेपछि अनदीको चामल जस्तो एउटा सिता अर्कोमा जोडिन्छ, एउटा सिता तपाईँको हातमा लाग्यो भने पनि यसरी हल्लाएपछि त्यो सिता खस्दैन, टाँसिया हुन्छ कि अनदीको चामल टाँसिन्छ नि, च्याप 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 लाग्ने खालको। त्यही भएर चम्चा नै चाहिँदैन कि हामीले पनि त्यहाँ छक्काराकले चाहिँ यसरी समातेर भात यसरी खाने अनि चम्चा सुप्प खाने, अनि भात खाने सुप्प खाने, किनकि त्यसरी नै खाने खाएको उनीहरूले रुचाउँथे। सुरु सुरुमा गइयो, सुरु सुरुमा जाँदा त हामीले चाहिँ भात र तरकारीसँगै मुसेर खान पर्थ्यो नि त, यहाँ मुसेर खाने बानी, जे गराएर चाहिँ पनि भातसँग मुसेर खाइदिने। अनि उनीहरूले चाहिँ यस्तो नाक खुम्चाउँछन् के, स्वाभाविक हो, तपाईँ होला नि त्यो हुन्छ के, त्यो बताइदिएको, त्यही भएर नाक खुम्चाउँछन्। किनकि हामीले त भात मात्रै छुट्टै त यहाँ खाइँदैन नि त नेपालमा, तरकारी पनि सँगै खाइन्छ, त्यो दुइटैलाई मिक्स गराएर घोलेर खाइन्छ। उहाँ पनि भात छुट्टै छ अनि तरकारी हालेर पुरा चम्चाले यस्तो गराएर मिक्स गराएर अनि खाँदाखेरि त नाक खुम्चाउने। अनि पछि पछि चाहिँ उनीहरूले नाक खुम्चाउन थालेपछि हामी पनि बिस्तारै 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 देश गुनाको भेष भनेर अनि भात चाहिँ ठ्याक्क यसरी निकाल्यो, यसरी सिन्काले खायो अनि सुप पनि खायो, अनि अरू साइड डिसहरू चाहिँ यसो समात्यो खायो यसरी। त्यही भएर आजकल त भात पनि सुप मात्रै चम्चाले खाने, सबै चिज सिन्काले खान्छन्। तर यहाँ चाहिँ तपाईँले के बुझ्ने भने भात र सुप चाहिँ चम्चाले खान्छन्, सुतगाराकले खान्छन्, अरू छतगाराकले खान्छन् भनेर बुझ्ने हो। फान्छान त कहिले पनि चम्चा प्रयोग गर्नै पाइँदैन, फान्छानमा चम्चा प्रयोग गर्दै गर्दैनन् तिनीहरूले, त्यही भएर यो रङै। ठाउँमूल थुतको दिएको कुरा सुनेर मुरुमे आल्माजुन थेदाबुल खोरुसिप्सियो मिल्ने उत्तर रोज्नुहोस् भन्छ, संवाद हुन्छ। अब यसरी ने अथवा आनियो भनेर भनेको छ भने यास्नो क्वेसन सोधिरह त्यसले, अडियोमा चाहिँ यास्नो क्वेसन हुन्छ। यास्नो क्वेसन भनेको चाहिँ अन्जे, अदि, अल्मा, अथके जस्ता शब्दहरू हुँदैनन्, त्यो बिना नै हुने खालको क्वेसन हुन्छ। पहिला सुन्नुहोस्।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요?
1. 네, 마당이 있어요. 2. 네, 마당이 깨끗해요. 3. 아니요, 마당이 좁아요. 4. 아니요, 마당이 시원해요.
ल मादाङ्गे नलभयो आँगन फराकिलो छ भनेर सोध्यो, अनि उत्तरमा चाहिँ कुन मिल्छ? आनियो मादाङ्गे छोबायो, छोप्ता भनेको साँगुरो हुनु हो, आनियो मादाङ्गे छोबायो, होइन आँगन साँगुरो छ फराकिलो छैन। यो चाहिँ उत्तर मिल्यो, अरू मिल्दैन। ने मादाङ्गे इसयो आँगन छ भन्न नि पाइएन, ने मादाङ्गे के को दियो आँगन सफा छ भने भन्न पाइएन, आनियो मादाङ्गे सियोनेयो आँगन शीतलो छ पनि भन्न पाइएन। आँगन नलभयो फराकिलो छ, मादाङ्गे नलभयो भनेपछि आनियो मादाङ्गे छोबायो, यही मात्रै मिल्यो। आँगन त साँगुरो छ। दुई नम्बरको दुईजना मान्छेहरूले के को बारेमा कुराकानी गरिरहन् भन्छ दुई नम्बरले।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
ल दुई नम्बरमा के भनेको थियो? नाम्जाले भन्छ हानकुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ थउन यरुमे एकदमै गर्मी यरुममा चाहिँ ग्रीष्म ऋतुमा मोल मगयो के खान्छन्? केटीले उत्तर दिइन् सियोनहान नेङमेङिना, शीतल खालको नेङमेङ भन्ने एउटा परिकार हुन्छ, नुडल्सवाला परिकार त्यो, अथवा साम्केथाङुल मानी मकयो सिङ्गो कुखुरा उसिनेको परिकार चाहिँ धेरै खान्छन्। कि त चिसो खालको चाउचाउवाला परिकार कि त उसिनेको कुखुरा त्यो चाहिँ धेरै खान्छन्, एकदमै गर्मी हुँदा त्यो खान्छन् भनेर भन्यो। यहाँ परिकार भन्दा पनि के को बारेमा कुराकानी गरिरहन् भन्ने कुरा हो। ल उब्जिक खानेकुराको बारेमा कुराकानी गरिरहन् भन्ने कुरा मिल्यो। यहेङ भनेको भ्रमणको बारेमा कुराकानी गरे छैनन्, खेजल ऋतुको बारेमा नि कुराकानी गरिरहेनन्। युगा भनेको बिदा, बिदाको बेलामा पनि के के खान्छन् भनेर त्यहाँ बिदाको अथवा प्रसङ्गहरू केही छँदै छैन त्यहाँ पनि। ल त्यही भएर उम्सिकको बारेमा भएको कारणले गर्दा यो उम्सिक मिल्यो। तीन नम्बरको ठाउँमूल थुतको दिएको कुरा सुनेर इयजिनुन माल्लो मिल्ने, यसपछि मिल्ने कुरा चाहिँ खाजाङ आल्मा जुन गसुल खुरुसिप्सियो सबभन्दा मिल्ने कुरा रोज्न पर्यो। ल के चाहिँ मिल्छ? ल के चाहिँ मिल्छ? अडियो सुन्नुहोस् है।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요?
हिजो जन्मदिन थियो होइन,
맛있는 거 먹었어요?
मिठो कुरा खानुभयो,
1. 초대해 주셔서 감사해요.
निमन्त्रणा दिनुभएकोमा धन्यवाद,
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकचोटि खाइ हेर्न चाहन्छु,
3. 친구들과 축하 파티를 하려고요.
साथीसँग बधाई पार्टी।
4. 어머니가 미역국을 끓여주셨어요.
ल अडियोको बिचमा बोल्न अलिकति भ्याइँदो रहेछ, अर्को शब्द बोलिहाल्दो रहेछ, यो रोकिन पर्ने रहेछ। ल यी चारवटा अप्सन मध्येमा कुन अप्सन होला जस्तो लाग्यो त्यो अडियो सुन्दा तपाईँलाई? खै कुन कुन जस्तो लाग्यो? ल त्यसो भए एकचोटि म स्क्रिप्ट देखाइदिन्छु तपाईँलाई। स्क्रिप्ट देखाएपछि अलिकति बुझिन्छ। नाम्जा केटाले के भन्थ्यो? अझै सिङ्गिरी इयच्चियो, हिजो जन्मदिन थियो होइन त, यो पास्टमा सोधेको, हिजो जन्मदिन थियो होइन त, मासिनुन ग मकसयो, मिठो खानेकुरा खानुभयो। यसरी तपाईँले यो बाहेक पनि अरू अडियोमा पनि यदि दुईवटा क्वेसन सोध्यो भने, क्वेसन दुईवटा सोध्यो भने तपाईँले अघिल्लो क्वेसनलाई खासै वास्ता नगरे हुन्छ, अघिल्लो क्वेसन कन्फर्म गर्ने तरिकाले सोध्या हुन्छ जुनसुकै प्रसङ्गमा पनि। पछिल्लो क्वेसनलाई विशेष हेक्का राख्न पर्यो। मासिनुन ग मकसयो, मिठो कुरा खानुभयो, यो क्वेसनलाई हेक्का राख्ने हो। मिठो कुरा खानुभयो, अब मिठो कुरा खाए कि खाएन, खाएँ, यस्तो खाएँ, उस्तो खाएँ, ह्यान खाएँ, त्यान खाएँ, खानुभयो, तपाईँले हेक्का राख्ने दोस्रो क्वेसनलाई हो। यो प्रसङ्गमा मात्रै होइन, अन्य प्रसङ्गमा पनि यदि इक्जाममा दुईवटा क्वेसन आयो भने तपाईँलाई दुइटै क्वेसनको उत्तर सोध्दैन, अगाडिको क्वेसन कन्फर्म गर्नको लागि सोध्या हुन्छ केही न केही, मेन चाहिँ पछाडिको क्वेसन हुन्छ जहिले पनि, यो सम्झिने हो। त्यही भएर मिठो कुरा खानुभयो, खाने कुरा गरेर खाने, अब यसले उत्तरमा पनि मिठो कुरा खायो खाएन, के खायो त्यो कुरा बताउन पर्यो। हिजो जन्मदिन थियो होइन त, मिठो कुरा खानुभयो, अब अप्सनमा के भन्छ यसले? ल एक नम्बरमा मिठो कुरा खानुभयो, हिजो जन्मदिन थियो होइन त, मिठो कुरा खानुभयो भनेर कसैले सोध्छ भने छोदे जुस्यासा खामसामनिदा निमन्त्रणा दिनुभएकोमा धन्यवाद भन्दैन। नादो हानमन मक फोकोसी भयो, मैले पनि एकचोटि खाइ हेर्न चाहन्छु, म पनि एकचोटि ट्राई गर्न चाहन्छु, खाएर हेर्न चाहन्छु, मिल्दैन। छिन्गो दुलगुवा छुखा पाथिरुल हारे गयो, साथीभाइहरूसँग बधाई, छुखा भनेको बधाई, पार्टी चाहिँ गर्ने विचारले हो। किन यस्तो गर्नुभएको भनेर सोधे भए हुन्थ्यो। साथीभाइहरूसँग बधाई पार्टी, यसो बधाईवाला पार्टी गर्ने विचारले हो। हिजो मिठो कुरा खानुभयो भन्दा गर्ने विचारले हो यो बधाई पार्टी। अब यो पनि खासै मिल्दो देखिएन। त्यही भएर अमनिगा मियागुकुल कुर्य जोसयो, आमाले चाहिँ मियागुक उमाले दिनुभयो, उमालेर दिनुभयो, उमालेर दिनुभयो खाना भनेर। बर्थडेमा खाने चिज भने यही नै हो, मियागुकै हो। तपाईँले मियागुक बर्थडेमै खाने हो, हिजो बर्थडे थियो, जन्मदिन थियो होइन त, मिठो चिज खानुभयो। अब यही हो, हामीले देख्दाखेरि समुद्रको लेउ छ्या भने पनि तिनीहरूको लागि त बबाल मिठो चिज हो। हाम्रो जिब्रोलाई पो पुलाउ मासु भन्ला कि भन्ने अपेक्षा गरिन्छ, किनकि हामीले बर्थडेमा त्यही खाने भएको र उनीहरूले बर्थडेमा जे खान्छन् त्यही नै बताउँछन्। त्यही भएर हिजो बर्थडेमा मिठो चिज खानुभयो, आमाले चाहिँ मियागुक चाहिँ उमालेर दिनुभयो, त्यही खाएँ भन्न खोजेको। ल त्यही भएर यो चाहिँ मिल्छ। उनीहरूले बर्थडेमा खाने नै मियागुक हो त नि। त्यही भएर तपाईँले चित्रमा पनि बर्थडेमा खाने, फोङ्नारमा खाने, थुङ्जीमा खाने, यस्ता चित्रहरूमा पनि परिकारहरूको नाममा पनि जान्नु भएको थियो। ल चार नम्बरको पहिला सुन्नुहोस्। नाम्जा र यजा भने नाम्जाले के भन्छ, यजाले के भन्छ, हेक्का राख्नु होला अडियोमा। नत्र
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
कति लामो भन्ने भयो है, लामो सुनेपछि झ्याउ भइहाल्छ। लामो भयो नि हैन, लामो भएपछि झ्याउ हुन्छ। ल घरमा धेरैचोटि रिपिट गरेर सुन्नु होला, अनि बल्ल झ्याउ हुँदैन। म स्क्रिप्ट बताउँछु। लामो हुने बित्तिकै हामीलाई झ्याउ लगाइहाल्छ, म स्क्रिप्ट बताउँछु। यजाले के भनिन्, नाम्जाले के भन्यो? इसा छुकायो भनेर यजाले भनिन्। इसादा भनेको बसाइ सर्नु हो, बसाइ सरेकोमा बधाई छ तपाईँ। अनि थुदिया भनेको फाइनल्ली, अन्ततोगत्व भन्छ यसलाई, फाइनल्ली लास्टमा भन्न खोजेको फाइनल्ली। हानोकेस सालगे थोयन्ने हो, हानो कोरियाको परम्परागत घरमा बस्ने हुनुभयो होइन र भन्छ यसले, होइन त भन्छ, थोयन्ने हो बस्ने हुनुभयो होइन त। आपाथुबोदा अपार्टमेन्ट भन्दा चाहिँ फुलफेलहानगे मानुल थेन्दे असहज हुने कुराहरू, फुलफेलहानगे गे भनेको गसी कुराहरू, ल असहज कुराहरू अलिकति अप्ठ्यारा पक्षहरू चाहिँ धेरै हुन सक्छन्। उल्थेन्दे लथेन्दे भनेको डट डट यस्तो हुन सक्छन् भन्न खोजेको यो उल्थेन्दे लथेन्दे, यो पनि तपाईको नुन्दे उन्देकै प्याटर्न हो, यो नुन्दे उन्देकै प्याटर्न हो, तर फ्युचर प्याटर्न हो। फ्युचर प्याटर्नमा जाँदाखेरि चाहिँ उल्थेन्दे हुन्छ, नुन्दे उन्दे, किनकि तपाईले एउटा प्याटर्न बुझ्नुपर्छ। उल थेदा, उल थेदा भन्नु र उल कदा भन्नु एउटै हो। उल कदा भनेको नि फ्युचर टेन्स, उल थेदा भनेको नि फ्युचर टेन्स। अब यो उल थेदा मान्छेलाई थाहै हुँदैन, यो उल थेदामा कुनै न कुनै ग्रामर जोडिन्छ यसको पछाडि। उल कदा त तपाईँलाई थाहा छ, उल कयो, ल मकुल कयो, कदालाई कयो, मकुल कयो भन्नुहुन्छ तपाईँले, उल कयो ल कयो, खाल कयो मकुल कयो यसरी भन्नुहुन्छ। तर थेदा तपाईँले सुन्नु भएको छैन, उल कदा र उल थेदा एउटै हो। यसको थेदाको दा काटेर यसमा फेरि नुन्दे अथवा उन्दे मध्येको उन्दे थपेपछि थेन्दे हुन्छ, थेन्दे उल थेन्दे यसरी भन्छ। यो भनेको त्यही नुन्दे उन्दे नै उल थेदा, फ्युचर टेन्समा नुन्दे उन्दे जोडेको, फ्युचर टेन्समा नुन्दे उन्दे जोडेको, यानि कि धेरै हुन सक्छ भन्न खोजेको यो अनुमान गरे यसले चाहिँ है। यसो टाउको जस्तो भूमिका बाँधेको, अप्ठ्यारो पक्ष चाहिँ धेरै नै हुन सक्छ, धेरै हुने भएकाले धेरै होला, तर यसरी आदि इत्यादि धेरै हुन सक्छ, हुन सक्छ। खोइछान के सयो ठिक छ भनेर सोध्छ, ठिक छ नि होइन भनेर सोध्छ। अब अपार्ट जस्तो चाहिँ फेसिलिटी त पक्कै हुँदैन, यहाँ चाहिँ अप्ठ्यारा पक्षहरू धेरै हुन सक्छ, ठिकै त छ नि भनेर सोध्छ यसले। अनि नाम्जाले भन्छ मुल्लोन भनेको पक्कै पनि निसन्देह, अफकोर्स भन्न खोजेको पक्कै पनि, पक्कै पनि फुलफेन हागेचियो, अप्ठ्यारो त हुन्छ नै। यदि यो जियो भन्ने प्याटर्न, जियो अथवा यो जियो भन्ने प्याटर्न क्वेसन मार्कमा छ भने ट्याग क्वेसन हो, ट्याग क्वेसन गरे हो, यस्तो हो नि है, यस्तो होइन त भनेर सोधेको हो। यदि जियो भन्ने प्याटर्न तपाईलाई फुल स्टपको प्याटर्नमा देख्नुभयो भने, यो जियो अथवा यो फुल स्टपको प्याटर्नमा देख्नुभयो भने यसले वाक्य टुङ्गाएको मात्रै हो, जस्तो हादाले हेयो भनेर टुङ्गा जस्तो, अथवा थोइदाबाट थेयो भनेर टुङ्गा जस्तो, यसरी टुङ्गा जस्तो मात्रै हो भनेर बुझ्नु होला है फुल स्टपको प्याटर्नमा छ भने। अब जोडसँग लास्टमा भनेन भने मुल्लोन फुलफेन हागेचियो, अवश्य पनि अप्ठ्यारो त हुन्छ नै, अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो त हुन्छ नै। खुरेदो तर पनि मादाङ्गी नलबुन छिबेस आँगन फराकिलो भएको घरमा कोक भनेको अवश्य अनिवार्य चाहिँ सारा फोगो सिपसयो, सारा फोगो सिपसयो चाहन्थे भन्छ यसले चाहिँ, सारा फोगो सिपसयो बसी हेर्न चाहन्थे भन्छ यसले। अप्ठ्यारो त पक्कै पनि हुन्छ, तर पनि आँगन फराकिलो भएको घरमा चाहिँ यसो बसी हेर्न चाहन्थे भनेर भन्छ, उसको चाहना त्यस्तो रहेछ। अनि यजाले भन्छन् मादाङे कोछी फिमेन, कोछी फिदा फुल फुल्नु हो, त्यही भएर आँगनमा फुल फुल्यो भने चाहिँ थ झोल गत गान्ने हो, अझै राम्रो हुन्छ होला। गत गाथा भनेको राम्रो हुनु हो, यसमा नेयो मात्रै जोडेको, त्यही भएर गत गाथा उल गत गाथा भनेको यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, त्यही भएर राम्रो हुन्छ होला, अझै राम्रो हुन्छ होला फुल फुल्यो भने त। छाम साँच्चीकै एपुन छिबियो सुन्दर घर छ भनेर भन्छ यसले। अब स्क्रिप्ट लामो छ। केटीले के भन्थ्यो भने बसाइ सरेकोमा बधाई छ, फाइनल्ली तपाईँ हानोकमा चाहिँ बस्ने हुनुभयो होइन त, अपार्ट भन्दा चाहिँ अप्ठ्यारा पक्षहरू त धेरै नै हुन सक्छन्, ठिक त छ नि भनेर सोधिन्। अनि केटाले के भन्यो, पक्कै पनि अप्ठ्यारो त हुन्छ नै, मुल्लोन फुलफेन हागेचियो, अप्ठ्यारो त हुन्छ नै, खुरेदो तर पनि मादाङी नलबुन छिबेस आँगन फराकिलो भएको घरमा कोक सारा फोगो सिफसयो, बसी हेर्न चाहन्थे भन्छ उसले। आँगन फराकिलो भएको घरमा बसी हेर्न चाहन्थे, त्यही भएर आएको। अनि यजाले भन्छन् मादाङी कोची फेमेन आँगनमा फुल फुल्यो भने थ झोल गत गान्ने हो, अझै राम्रो हुन्छ होला सायद। अनि छाम एपुन छिबियो, साँच्चीकै घर राम्रो छ। यति नै हो संवाद यिनीहरूको। अब तपाईँले यहाँबाट बुझ्न पर्यो मिल्ने कुरा। नामजानुन केटो चाहिँ अल्मा छने केही दिन अगाडि हानोको इसारुल हेत्ता, केही दिन अगाडि हानोक कोरियाको परम्परागत घरमा चाहिँ बसाइ सर्यो भन्छ पास्ट टेन्समा। हेसयो नै हो, हेत्ता भनेकै हेसयो भन्न खोजेको यो बसाइ सर्यो हो। केटो चाहिँ केही दिन अगाडि यसमा बसाइ सरेको, त्यही भएर फाइनल्ली तपाईँ यसमा बसाइ सर्नुभयो होइन त भनेर केटीले भन्यो, अँ भनेर उसले भन्छ। केटीले पहिलो डायलगमा भने फाइनल्ली अपार्टमा बस्ने हुनुभयो होइन त, यानि कि बसाइ सर्नु, बसाइ बधाई छ, बसाइ सरेकोमा बधाई छ तपाईँलाई, फाइनल्ली हानोकमा बस्ने हुनुभयो होइन त भन्नुको अर्थ केही दिन अगाडि यो सरेको भन्ने अर्थ त्यहाँबाट लाग्छ। अनि 2 नम्बर नामदानुन केटो चाहिँ यजाएगे से छिबुल नयाँ घर सोगे आएको इत्ता परिचय गराइरहेको छ। केटोले केटीलाई नयाँ घरको परिचय, ल यो कोठा यस्तो यो कोठा उस्तो केही नै भने छैन, परिचय केही पनि गराएको छैन। केटीले कोठा खोज्दै जाने, केटोले देखाउने त्यस्तो केही गरेकै छैन, त्यही भएर यो चाहिँ मिल्दैन। 3 नम्बरमा यजानुन आपातो सेङवारी फुलफेन हादाको सेङखा कान्दा, केटीले चाहिँ अपाटको बसाइ अपाटको जीवन कष्टकर हुन्छ भन्ने सोच्दछिन् भन्छ यसले। दागो आधा भनेको यसो भनेर भन्नु, इन्डाइरेक्ट स्पिच हो। केटीले चाहिँ अपाटको जिन्दगी चाहिँ कष्टकर हुन्छ भनेर भन्छिन् अथवा भनेर सोच्छिन्। केटीले अपाटको कष्टकर होइन, अपाटको भन्दा त बरु हानोकमा डेफिनेटली कष्टकर त हुने नै भयो, अप्ठ्यारा पक्षहरू धेरै हुन सक्छन्, मानुल थेन्दे भन्ने ग्रामर प्रयोग भएको थियो त्यहाँ चाहिँ। हानोकमा चाहिँ असहज हुने, अपाटमा चाहिँ किन असहज हुन्छ र होइन? केटीले यो सोच्छिन् भन्नु गलत हो, केटीले यो सोच्दिन। अनि अर्को कुरा, केटीले आफैले यहाँ अपाटमा भन्दा त यसमा कष्टकर समस्याहरू हुन सक्छ भनेर यहीँ भने आपातो भन्दा फुलफेन हानगे मानुल थेन्दे, यो हानोकमा चाहिँ अपाट भन्दा धेरै असहज चाहिँ हुन सक्छ, ठिक छ र भनेर सोधिन्। यसको आशय हो केटीको अपाटै बेस्ट हो भन्ने केटीको धारणा हो। तर यहाँ चाहिँ केटीले चाहिँ अपाटमा असहज हुन्छ भन्छिन् भन्छ यसले चाहिँ, त्यो चाहिँ होइन, केटीले अपाटमा असहज हुन्छ भन्ठान्छिन् भन्ने कुरा रङ हो यो। 4 नम्बरमा यजानुन केटी चाहिँ मादाङी नलबुन छिबेस सारा फोगो सिपत्ता, केटी चाहिँ आँगन फराकिलो भएको घरमा चाहिँ बसी हेर्न चाहन्थिन् भन्छ। केटी चाहने होइन, केटो चाहन्थ्यो, त्यही भएर केटो बसाइ सर्यो। केटोले आफूलाई लास्ट लाइनमा भन्थ्यो म आँगन फराकिलो भएको म घरमा बस्न चाहन्थेँ, त्यही भएर चाहिँ म यता आएको, अलिकति अप्ठ्यारो त हुन्छ नै। मुल्लोन फुलफेन हागेचियो भनेर उसैले भनेछ, उसले स्वीकारेको केटोले, यानि कि यो पनि रङ भयो। केटी बस्न चाहने होइन, केटो चाहिँ बस्न चाहन्थ्यो, त्यही भएर सबैलाई काटेछ यहाँ। अघि त राइट लगाइएको थियो, अहिले झुकेर काटेछ, 1 नम्बरको चाहिँ राइट हो। अडियो अलि लामो भएपछि कन्फ्युज गराउँछ, धेरैचोटि सुन्या सुने सुन्या सुने गर्नु होला अनि मेसो आउँछ। ल 5 नम्बरको
5번. 신랑 신부가 정말 예쁘네요.
सिल्लाङ सिन्बुगा छनमाल छङमाल एपुनेयो, बेहुला र बेहुली, सिल्लाङ बेहुला सिन्बु बेहुली, बेहुला र बेहुली त साँच्चीकै सुन्दर छन् नि त, सुन्दर देखेका छन् नि भन्छ।
푸엉 씨,
फुवाङसी नाम भन्यो।
결혼식도 끝났으니
कुन्ना सुनि उनी भनेको उनीका हो, कुन्ना सुनि खेरोन सिक्तो कुन्ना सुनि, यो वैवाहिक कार्यक्रम पनि सकियो, सकिएको कारणले सकियो नि भनेको निका हो, का हटाएको।
빨리 밥 먹으러 갑시다.
पाल्ली खाममा कुरा खाप्सिँदा चाँडो खाना खान जाउँ, कार्यक्रम पनि सकिहाल्यो, अब खाना खान जाउँ।
밥이 아니라
फाबी आनिरा अरे भात होइन नि अरे, उसले भात खान जाउँ भनेको त भात त होइन अरे, फाबी आनिरा
국수를 먹어야죠.
खुक्सुरुल मकया जियो सुप थुप्पा, थुप्पा खानुपर्छ, मकया जियो थुप्पा खानुपर्छ।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
सिल्लाङ सिन्बुगा ओरे सालगे ओरे हिङबुकागे, चाहिँ सिल्लाङ सिन्बु चाहिँ बेहुला र बेहुली चाहिँ लामो समयसम्म हाँसी खुसी बाँचुन् भन्ने चाहिँ कामना गर्दै हो, फारामेन्स यो भनेर चाहिँ कामना गर्दै हो भनेर भने मैले अडियो एकछिनपछि स्क्रिप्ट हेरौँ।
그래도 저는 국수보다는 밥이 더 좋아요.
खुरेदो तैपनि मलाई खुक्सु बोदानुन यो चाउचाउ नुडल्स भन्दा चाहिँ थुक्पा भन्दा चाहिँ फाबी जोवायो, जोवा हेस यो मलाई मन परेको कारणले हो भन्छ यसले। ल स्क्रिप्ट हेरौँ, अडियो सकियो। नाम्जाले के भन्यो? सिल्लाङ सिन्बुगा बेहुला र बेहुली चाहिँ छङमाल एपुने यो साँच्चीकै सुन्दर देखेका छन् त। फुवाङजी फुवाङसी खेरङ सिक्दो पुन्ना सुन्ने यो वैवाहिक कार्यक्रम पनि सकिहाल्यो। पाल्ली फाबुल मकुरा खाप्सी त चाँडो खाना खाना जाउँ, अब पेट पूजा गरिहाल्न पर्यो। केटीले भन्छन् फाबी आनिरा भात त होइन नि, खुक्सुरोल मकया चियो। अब यो अन्तिममा क्वेसन मार्क छैन, अया आया आएपछि यो अघि पनि मैले भन्थेँ अया आया अनि जियोको अर्थ भयो हादा अथवा थोइदा जस्तै। अहिले भर्खर भनेको चिज यहाँ एप्लाई भयो। जियो अथवा जियो आयो फुलस्टपमा छ भने हादा र थोइदा जस्तै अर्थ लाग्छ भनेको यो अया आया हादा भनेको नु पर्छ, यानि कि यो पनि नु पर्छ हो। त्यही भएर खुक्सुरोल मकया चियो अथवा मकया जी पनि भन्छ, यहाँ जी पनि भन्यो भने खानुपर्छ। सिल्लाङ सिन्बुगा बेहुला र बेहुली चाहिँ हेङबोक हागे हाँसी खुसी ओरे सालगिरुल लामो समय चाहिँ बसोबास गर्ने फारामेन्स यो कामना गर्दै, यानि कि कामना गर्दै बेहुला र बेहुली लामो समयसम्म बाँचुन् भन्ने कामना गर्दै खाने परिकार हो अरे क्या खुक्सु। खुक्सु कोरियाको संस्कार के छ भने अब म अघि मैले भन्न बिर्सेको थिएँ, अब म बताइदिन्छु। चाउचाउ किन विवाहको प्रोग्राममा चाउचाउ खाने, सिन्के चाउचाउ, सिन्के चाउचाउ त सबै जेल्या हुन्छ नि त, तान्द्राहरू एक आपसमा जेल्या हुन्छ नि। जसरी चाउचाउको तान्द्राहरू जेलिन्छ नि त्यस्तै बेहुला र बेहुलीको माया पनि एक आपसमा जेलिएर सँगै बसुन्, नछुट्टिउन् तिनीहरू, अलग नहुन्, तिनीहरू हाँसी खुसी हुन् भनेरै गुक्सु खाने हो। अघि मैले भन्न बिर्सेको थिएँ यो कुरा है। चाउचाउ जोडिन्छ नि त, झ्याङ्ग्या हुन्छ नि त, त्यसरी नै माया उनीहरूको माया झ्याङ्गियोस्, माया गाढा होस्, त्यो अलग अलग नहुन् भनेर। चाउचाउ त सबै तान्द्राहरू त अलग अलग त हुँदैन, सबै एक ठाउँमा गुटुमुटु परेको हुन्छ, त्यस्तै माया उनीहरूको गुटुमुटु परोस् भनेर हो। यानि कि यहीँ भने है, यो देखेपछि बल्ल मलाई याद आयो। सिल्लाङ सिन्बुगा हेङबोकागे ओरे सालगेरुल फारामेन्स यो त्यसरी कामना गर्दै खाने परिकार हो नि त यो खुक्सु त। कहाँ भात हो त नि, खुक्सु खानुपर्छ। किन खानुपर्छ त भन्दा तिनीहरूको लामो समयसम्म हाँसी खुसी बाँचुन्, तिनीहरू जिन्दगी काटुन् भनेर त्यो भन्दै खाने चिज हो नि यो भनेर भने। अनि नाम्जाले भन्छ खुरेदो तै पनि छनुन खुक्सु बोदानुन फाबी थ झुवायो, तै पनि मलाई त यो चाउचाउ साउचाउ यो थुक्पा भन्दा चाहिँ भातै धेरै मनपर्छ, भातै खान पाए हुन्थ्यो, अझै उसको कामना चाहिँ त्यस्तो छ, त्यो मनपर्छ भन्छ। यही नै हो। ल अब यतापट्टि हेरौँ अप्सन अनि बुझिहालिन्छ। दुसारामुन ओनुल खेरोन्सिकुल हेत्ता, दुईजना मान्छेहरूले आज वैवाहिक कार्यक्रम चाहिँ उलरुल हेत्ता गरे भन्न खोजेको। दुसारामुन ओनुल खेरोन्सिकुल हेत्ता वैवाहिक कार्यक्रम गरे होला हो र। दुईजना मान्छेले आपसमा बिहा गरे हुन्,
ए होइन, बिहामा चाहिँ छन्।
बिहामा चाहिँ छन् है, आपसमा चाहिँ वैवाहिक कार्यक्रम गरे। दुसारामुन ओनुल खेरोन्सिकुल हेत्ता वैवाहिक कार्यक्रम गरे, यो चाहिँ नमिल्ने देखियो। अब अरू पनि अप्सन हेर्दै जाउँ। दुसारामुन कोत शिक्षा र खाल गसियो गसिदा, दुसारामुन कोक दुईजना मान्छेहरूले चाहिँ तुरुन्तै अब शिक्षा र खाल गसिदा खाना खान जानेछन्। गसिदा उल गसिदा भनेको उल कयो नै हो क्या तपाईँको। मेन प्याटर्न चाहिँ यो उल अथवा ल गदा अथवा गत छ भने चाहिँ इदा पनि थपेर गसिदा हो, कि त गसिदा कि त गदा है। यो यसलाई उलसँग आएपछि कदा भनिन्छ, कसिदा कदा, यही प्याटर्न हो। यसबाट तपाईँको चाहिँ धेरै प्याटर्नहरू बन्छन्। उल अथवा ल, यो गत प्रयोग गर्नुभयो भने अब इदालाई हटाएर इम्निदा गसिमनिदा, यताको प्रयोग गर्नुभयो भने उल कमनिदा, दालाई मात्रै हटाएर कमनिदा, उल कमनिदा। अयो आयो जोड्नुभयो भने उल अथवा ल, गतमा चाहिँ अब यो गतको फाछिम सहित राख्नुभयो भने इएयो इएयो गसिएयो, अथवा गतको ग मात्रै राख्नुभयो भने फाछिम नबसी एयो, उल कयो मकुल कयो, मकुल गसिए यो यसरी चाहिँ पुरा प्याटर्न, अथवा फानमालमा भन्नुभयो भने गया गया, यसरी चाहिँ खालकया मकुलकया, यसरी गया, यसरी विभिन्न खालको प्याटर्नहरू आउँछन्। यसका चाहिँ धेरै प्याटर्नहरू रूपहरू आउँछन्। अहिले मेरो दिमागमा आएन चाहिँ यो चाहिँ ल 7-8 वटै पुग्छन्। तपाईँले चाहिँ 1 2 3 4 5 6 त्यो 7वटा भयो। ल यी 7वटा प्याटर्न त यहीँ भइहाल्यो। यो सबैले फ्युचर टेन्स जनाएको भनेर जान्नु होला। त्यही भएर खाल गसिदा इदामा टुङ्गे, इदामा भनेको लिखितम प्याटर्न हो, यो चाहिँ अलिकति फर्मल प्याटर्नबाट टुङ्गेको। दुईजना मान्छेहरूले अब तुरुन्तै खाना खान जानेछन् हो नि त, सक्यो चाँडो खाना खान जाउँ भन्नुको अर्थ खाना खान जानेछन्। यजानुन केटी चाहिँ खनगाङुल उयस स्वास्थ्यको लागि हेल्थको लागि चाहिँ खुक्सुरुल मङ्नुन्दा यो थुक्पा खान्छन्। केटीले चाहिँ आफ्नो हेल्थको लागि सुगर केही भयो होला, भात खान नमिलेर चाहिँ हेल्थको लागि चाहिँ थुक्पा खान्छन् भन्न खोजेको यो हो। हेल्थको लागि होइन त्यो, थुक्पा बाहेक अरू अप्सनै छैन त के खानु, हेल्थको लागि होइन। नामजानुन केटोले चाहिँ खोगी बोदा मासु भन्दा खुक्सुरुल थ झोवा अन्दा, मासु भन्दा चाहिँ खुक्सु नै रुचाउँछ अरे केटोले। फाबुल ए यो चाउचा खाना भन्दा त बरु भात राम्रो हुन्थ्यो भनेर उसले भनिरह, उसले भात मासु रुचाउँछ, उसले झोल यस्तो चाउचाउ रुचाउँदैन, हामी जस्तै रहेछ यो केटो चाहिँ। त्यही भएर नेपाली पनि हुनसक्छ। ल सबै मिलेन, 2 नम्बरमा मात्रै मिल्यो। कुल माइन्डले हेर्नु होला, अडियो धेरैचोटि सुन्नु होला, बुझिन्छ। धेरैचोटि सुने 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 गरेपछि आउँछ त्यो कुरा दिमागमा। लामो छ यो तपाईँको त्यही अब 38, 38, 39 अथवा 40 नम्बरको लिसनिङतिरको क्वेसनमा चाहिँ यस्तै खालको अडियो लामै खालको आउने हो, सेम यस्तै खालको अडियो आउँछ। कहाँ छोटो छोटो अडियो आउँछ नि, 38, 39, 40तिर यस्तै लामो आउँछ। त्यसको स्याम्पल हो यो दुईटा। के थाहा तपाईँको अब दिने परीक्षामा यही 38, 39 र 40तिर यही अडियो मध्ये एउटा अडियो पो हालिदिन्छ कि, यस्तै लामो नै सोध्ने हो कि, लामै कन्भर्सेसन आउँछ त्यहाँ। त्यही भएर धेरै प्र्याक्टिस गर्नु होला।